पापाकी परी नै हो।
हो।
एकदम काम बिगारे पनि पापाकी परी कि त्यतिखेर चाहिँ हुँदैन?
हुँदैन।
त्यतिखेर चाहिँ के कुच्चोले भेटिहालिन्छ?
अलि अलि लजालु, अलि अलि चञ्चली, यति हुनै पर्यो त किनकि छोरी मान्छे म। अलि अलि लजालु, अलि अलि चञ्चली, यति हुनै पर्यो त किनकि छोरी मान्छे म। छु है मनकारी, साथीभाइकी सङ्गी प्यारी, आमाकी छोरी रानी हो पापाकी परीमा। अलि अलि लजालु, अलि अलि चञ्चली, यति हुनै पर्यो त किनकि छोरी मान्छे म। सानो सानो कुरामा पनि तिमी रिसाउने भए, रिसाउने भए, लामो लामो झगडा गरी दिन बिताउने भए।
यो पापाकी परी भन्ने चाहिँ एक्लै गाउनुभएको गीत हो, सोलो गीत। ए अनि तपाईँले गाउनुभयो, कसले लेख्नु भएको गीत हो?
यो बाबुल गिरी।
बाबुल गिरीले लेख्नुभयो, सङ्गीत पनि उहाँकै होला होइन?
उसको इच्छा पुरा भएको छ, पहिलो इच्छा पुरा भएको छ र उसको मम्मीको इच्छा पनि पुरा भएको छ।
मामाको इच्छा, छोरीको इच्छा, तपाईँको इच्छा चाहिँ के
हजुर होइन, मेरो इच्छा त यस्तो, अब उनीहरूको इच्छा नै मेरो इच्छा हो है।
है?
मामु, तपाईँले मलाई यति यतासम्म पुऱ्याइदिनु भयो, सबैजनाले मलाई माया गर्दै हुनुहुन्छ र म तपाईँलाई जहिले पनि जहाँ म सबैभन्दा ठुलो पोस्टमा पुगेँ नि म मेरो मम्मीलाई कहिले पनि रुवाउँदिनँ। जीवनभर म मम्मीको साथमा साथ दिनेछु र माया गरिराख्नेछु।
म्युजिक भिडियो पनि बनिसकेको छ यसको?
बनिसकेको छ।
ए अनि डाइरेक्टर कसले गर्नुभएको डाइरेक्सन?
सागर बुर्जा सरले।
सागर, सङ्गीत सागर बुर्जा। दर्शकवृन्द, बिजी टिभी सहित सम्पूर्ण मिडियामा स्वागत छ। म सुदन खरेल यहाँहरूमाझ फेरि पनि उपस्थित भइसकेको छु र आज हामीले अलिकति फरक विषयमा जोड्ने प्रयत्न गरिरहेका छौँ र दुईजना गेस्ट आज हामीसँग उपस्थित हुनुभएको छ र उहाँहरूलाई स्वागत गरौँ, त्यसपछि कुराकानी गरौँला। नमस्कार दुवैजनालाई।
नमस्कार,
नमस्कार।
यहाँको शुभ नाम?
मेरो सालराम कठायत।
यहाँको?
स्वर्णिमा कथायत।
अनि कति वर्षको हुनुभयो?
12 वर्ष।
छोरा मान्छे कि छोरी मान्छे?
छोरी मान्छे।
नाम त छोरी मान्छे जस्तो छ, हेर्दा छोरा मान्छे जस्तो छ। छोरी मान्छे नै हो।
हो।
कति वर्षको हुनुभयो अरे?
12 वर्ष।
कतिमा पढ्नुहुन्छ?
8मा।
तपाईँ त अहिले त गीत पनि गाउनु भएको छ तपाईँले। कुन गीत गाउनु भएको छ
पापाकी परी किनकि छोरी मान्छे म।
है? अहिले आइसक्यो युट्युबमा? ए लु गाउनु त अलिकति सुनौँ।
अलि अलि लजालु, अलि अलि चञ्चली, यति हुनै पर्यो त किनकि छोरी मान्छे म। अलि अलि लजालु, अलि अलि चञ्चली, यति हुनै पर्यो त किनकि छोरी मान्छे म। छु है मनकारी, साथीभाइकी सङ्गी प्यारी, आमाकी छोरी रानी हो पापाकी परीमा। अलि अलि लजालु, अलि अलि चञ्चली, यति हुनै पर्यो त किनकि छोरी मान्छे म।
पापाकी परी नै हो।
हो।
एकदम काम बिगारे पनि पापाकी परी कि त्यतिखेर चाहिँ हुँदैन?
हुँदैन।
त्यतिखेर चाहिँ के कुच्चोले भेटिहालिन्छ? अनि पापाकी परी भनेर कसरी भन्नु त कुच्चोले भेट्ने मान्छेले? कस्तो कस्तो काम बिगारिन्छ त?
कहिलेकाहीँ अब काम नगर्दाखेरि गाली खाइन्छ, कपहरू फुटाउँदा, प्लेटहरू नमाज्दा त्यस्तो।
ए कपहरू पनि फुटाउने गरेछ। ए अनि परी नै बनाउनु भयो छोरीलाई।
अच्छा,
अनि के गीत गाउने सानैदेखि रहर छोरीको?
सानैदेखि रहर। हजुर, उसको भन्दा नि उसको मम्मीको ठुलो रहर।
ए मम्मी पनि गाउने नि क्षेत्रमा?
हजुर, एकदम पहिलादेखि नै गाउने रहर।
हजुर।
अनि उसले बच्चादेखि मेरो रहर, उसले मेरो छोरीले पुरा गरोस् भन्ने पनि एउटा चाहना हो।
ए
त्यसपछि उसलाई फेरि ऊ सानैदेखि त्यही त्यो एउटा मम्मीको त्यो उसले पनि त्यहीँ आँट भरोसाले पनि सानैदेखि नै सिक्दै सिक्दै गयो।
हजुर।
अब होइन, बाहिर सिकाइएन, मम्मी सँगसँगै घरमा गाउँदै गाउँदै गयो।
ए सिकाउनु भयो त्यसपछि सानैदेखि? ए हजुर। ए हजुर।
पछि अनि ल गाउँछु गाउँछु भन्दा भन्दै हाम्रो यहाँ बाबुल गिरी, हाम्रो सङ्गीत सागर गुरुसँग गयो।
हजुर।
अनि उहाँले ल ठिक छ नि त, एउटा गीत चाहिँ अब छोरीले गाउनुहुन्छ भने एकचोटि ट्राई गरिदिनुहोस् न त, उहाँको कस्तो छ भन्नु, एउटा गीत अनि गाएर गाएकी छिन्।
ए पापाकी परी भन्दा पनि मामुकी परी चाहिँ हो कि क्या हो? हो
होइन, सबैजनाको परी।
मामुकी परी पनि हो। हजुर,
हो। मामुले चाहिँ गीत गाउन लाउनु भएको रहेछ नि, रहर नलागी नलागी लाउनु भएको रहेछ।
होइन होइन, मलाई सानैदेखि एकदमै गीत गाउनु रहर थियो।
हो।
अरू पनि गीत गाउनुहुन्छ तपाईँले? कुन कुन गाउनु, कुन एकदम मनपर्ने गीत कुन हो?
मलाई रिसाउने भएछ, अनि गाजल त्यो तिम्रो, अनि त्यसपछि त्यति नै हो। त्यो अरू पनि छन्, अनि अरू चाहिँ अलिक गाह्रो छ गाउनलाई। यति दुईवटा चाहिँ मलाई राम्रोसँग कण्ठ छ।
लु गाउनु त एकचोटि सुनौँ।
सानो सानो कुरामा पनि तिमी रिसाउने भए, रिसाउने भए, लामो लामो झगडा गरिदिन बिताउने भए, बिताउने भए, सानो सानो कुरामा पनि तिमी रिसाउने भए, रिसाउने भए, लामो लामो झगडा गरिदिन बिताउने भए, बिताउने भए, फकाउन सिकाउन तिमी सँगै सँगै बिताउने छ चाहना समय धेरै धेरै, चलिरहेको के छ तिम्रो मनभित्र खै, चलिरहेको के छ तिम्रो मनभित्र खै, कहिले नबुझ्न सकिने कस्तो यो तिम्रो मन, खुसी खाली दुःखमा दिने कोही कहाँ भेटिन्छ खै हेरौँ, गाह्रो गाह्रो भएको छ राति राति निदाउन भने, निदाउन भने, आऊ मेरो पाखुरा सिरानी बनाउँछौ भने, ना बनाउन डराउन पर्दै पर्दैन नि, घटाउने यी पलहरू तिमी सँगै सँगै, चलिरहेको के छ तिम्रो मनभित्र खै, चलिरहेको के छ तिम्रो मनभित्र खै, कहिले नबुझ्न सकिने कस्तो यो तिम्रो मन, खुसी खाली दुःखमा दिने कोही कहाँ भेटिन्छ खै हेरौँ। धन्यवाद।
यो पापाकी परी भन्ने चाहिँ एक्लै गाउनुभएको गीत हो, सोलो गीत? ए, अनि तपाईँले गाउनुभयो, कसले लेख्नु भएको गीत हो?
यो बाबुल गिरी।
बाबुल गिरीले लेख्नुभयो, सङ्गीत पनि उहाँकै होला होइन? म्युजिक भिडियो पनि बनिसकेको छ यसको?
बनिसकेको छ।
ए, अनि डाइरेक्टर कसले गर्नुभएको डाइरेक्सन?
सागर बुर्जा सरले।
सागर, सङ्गीत सागर बुर्जा। ए, अनि युट्युबमा चाहिँ कहाँ हेर्ने यसलाई?
यसलाई बाबुल गिरीमा हेर्ने, अनि त्यहाँ
बाबुल गिरी अफिसियल च्यानलमै हेर्ने? ए, त्यहाँ चाहिँ देखिन्छ।
देखिन्छ।
के भनेर गीत सर्च गर्नु पर्यो?
पापाकी परी किनकि छोरी मान्छेमा
पापाकी परी किनकि छोरी मान्छे म। अनि सुरुमा गीत बज्दा के भनेर बज्छ?
अलि अलि लजालु।
ए, अलिअलि लजालु।
पहिला चाहिँ अलिकति
ल फेरि एकचोटि सुनौँ त, मलाई त सुन्न मन लाग्यो एकदम।
अलि अलि लजालु, अलि अलि चञ्चली, यति हुनै पर्यो त किनकि छोरी मान्छे म।
पहिलो गीत रमाइलो लाग्यो, गीतै राम्रो लाग्यो, रमाइलो पनि लाग्यो गाउन, डर लागेन?
राम्रो लाग्यो मलाई। रमाइलो लाग्यो, डर लागेन,
हो, एकदम कन्फिडेन्ट, मजा आयो। अरू पनि गाउन मन लाग्यो?
मजा आयो मलाई। अरू पनि गाउन मन लाग्छ।
लाग्छ? ए, अनि जस्तो नि अब मैले यता परीकी पापातिर चाहिँ आएँ, जस्तो अब छोरीले अब रहर त गर्नुभयो, आमाको पनि पहिलादेखिको रहर भनेर भन्नुभयो होइन, अब छोरीलाई गायिका नै बनाउने रहर हो?
हजुर हजुर। अब उसको लक्ष्य हो एउटा। अब मेरो चाहिँ कस्तो छ भने हजुरको, अब बच्चा जन्मिसके पछाडि उनीहरूलाई भोलि समाजमा भिज्नको लागि आफूले जे इच्छा पुरा गर्नु खोज्छ, गलत बाटो रोजेको छैन। उनीहरू गीत गाउँछु भने अब सङ्गीत क्षेत्रमा जान्छु भने फेरि यो क्षेत्र राम्रो क्षेत्र पनि हो। त्यो कारणले गर्दा उसले अब आफै मिहिनेत गर्छ, ऊ चाहिँ आफू खट्छ भने यो क्षेत्रमा चाहिँ सानैदेखि लगाइदिउँ भन्ने पनि मेरो चाहना हो। उसले सानैदेखि रहर पनि गर्यो कि, अनि त्यो भएर लगाइदिउँ न भन्ने भयो। अब त्यो भएपछि भोलि उसले आफ्नो व्यावसायिक हिसाबले पनि अगाडि बढ्न सक्छ। ऊ आफ्नो इच्छा, जुन आफ्नो इच्छा हुन्छ मनभित्र, त्यो काम त उसले निपुण ढङ्गले गर्छ नि त। अनि त्यो भएर उसलाई एउटा उसको इच्छा पुरा भएको छ, पहिलो इच्छा पुरा भएको छ र उसको मम्मीको इच्छा पनि पुरा भएको छ।
मामाको इच्छा, छोरीको इच्छा, तपाईँको इच्छा चाहिँ के
हजुर। होइन, मेरो इच्छा त यस्तो, अब उनीहरूको इच्छा नै मेरो इच्छा हो होइन।
है?
अब मेरो यस्तो भयो, उसको मम्मीले अब विवाह भइहाल्यो, त्यस पछाडि त्यो गीत गाउने वातावरण अलिकति मिलेन, त्यो त्यहाँ त्यो मिलेन।
हजुर।
एउटा कुरा हामी यो उहाँसम्म पनि पुग्न सकेन, चिनजान पनि भएन। अब दैव सञ्जीव सागर सङ्गीत गुरुसँग भेटघाट भयो, उहाँले बाबुल गुरुलाई भेटघाट गराउनु भयो। त्यस पछाडि छोरीलाई लिएर आएँ गीतमा गर्दाखेरि चाहिँ।
पहिलो गीत निकै चर्चित सङ्गीतकार सँग जोडिनु भयो त्यो।
हजुर हजुर, त्यो then चाहिँ हाम्रो सागर सङ्गीत गुरुलाई जान्छ। हजुर हजुर, मैले
होइन त्यो मेरो छोरीले त्यति सक्छ अथवा सकिन्छ यत्तिको सङ्गीतकारसँग काम गर्न भन्ने लागेर कि अथवा होइन एकैचोटि चाहिँ हाइप बढिहाल्छ राम्रो हुन्छ भन्ने हिसाबले हो?
होइन, मैले सागर सङ्गीत गुरुलाई भेटघाट भयो। अनि भेटघाट भएपछि मैले मेरो छोरीले यसो गीत गाउन रहर गर्छ गुरु, यसो काहीँ त्यस्तो वातावरण भयो भने मैले त्यो सङ्गीतकारहरू कोही पनि चिनेको छैन भन्ने भएपछि अनि उहाँले ल म कुरा गर्छु भन्नु।
तपाईँको ब्याकग्राउन्ड चाहिँ के पेसा गर्नुहुन्छ, के गर्नुहुन्छ कि जब गर्नुहुन्छ कि?
हाम्रो सानो होटल व्यवसाय छ, उसकै मम्मीकै नामबाट खोलिएको एउटा होटल व्यवसाय छ।
ए ए कुन यतै काठमाडौँ वरिपरि कि?
हाम्रो ललितपुर चापागाउँमा मुना होटल भन्ने छ, हामी घरमै खोलेका छौँ।
ए चापा गाउँमा। ए ए हजुर।
अब मेरो चाहिँ सानोतिनो ठेक्कापट्टा व्यवसाय, सानो सानो व्यवसायहरू छन्, घर जग्गा कारोबार अलिअलि यताउता छन् होइन।
ए ए कन्स्ट्रक्सन सम्बन्धी।
हजुर हजुर, घर जग्गाको कारोबार सम्बन्धी व्यवसाय छ, सानो सानो छ।
ए ए
र उनीहरूको इच्छा नै मेरो इच्छा हो। र त्यही दैवमा चाहिँ भेटघाट भयो बाबुल गिरी गुरुसँग र उहाँले आएर छोरीले गीत गाइन् गुरुको अफिसमा आएर गाउँदाखेरि सक्छिन् नानीले, उहाँलाई म यो गीत दिन्छु, हजुरले यो गीत गाउन लगाइदिनु सक्छिन् भन्यो। त्यही भएर उहाँले गाइहाल्यो।
गीत तयार पनि पारिसक्नु भएको रहेछ बाबुलजीले?
होइन, त्यो थोरै थोरै पार्नु भएको छ। अनि त्यो प्रसङ्ग ठ्याक्कै मिल्यो क्या, पुक्क पुक्क गाला भन्ने छ गीतमा होइन, अलिक चञ्चल टाइपको। अनि ठ्याक्कै त्यो एउटा हुन्छ नि ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तो।
गीतकार पनि बाबुलजी नै?
हजुर उहाँले, हजुर हजुर उहाँले लेख्नु भएको।
उहाँले पनि लेख्नु भएको रहेछ? ए अनि त्यसरी ठ्याक्क देख्ने बित्तिकै गीतसँग म्याच खायो मान्छे।
अब म्याच खायो, उसले गाउन पनि सक्यो। अनि उसले ल गुरु उहाँले यो त्यही हजुरले उहाँको छोरीलाई दिनु, यो गीत म दिन्छु, उसले गाउन सक्छ भन्नु।
ए
अनि गाएँ। अहिले अब युट्युब च्यानलमा हालेको छ, बाबुल गिरी गुरुको च्यानलबाट हामीले हालेको छौँ।
ए
4 दिन भयो गीत हाले।
कस्तो लाग्दो रहेछ त छोरीले पहिलो गीत गाउँदाखेरि, के अनुभव भयो? अब आमाको सपना छोरीलाई गायिका बनाउने, पहिलो गीत युट्युबमा रिलिज हुँदाखेरि कस्तो कस्तो भयो? आमाले के भन्नुभयो, तपाईँलाई कस्तो लाग्यो?
हजुर होइन, हामी त अब त्यो गीत रेकर्ड भएर घरमा आइसक्यो त सबैजना नाचेको नाचे 2-3 घन्टा घरमा उपरमा बजाएर नाचे नाचे भयो भने त्यो रहर एउटा कस्तो भने एउटा हाम्रो लागि त ऐतिहासिक कुरा हो नि त होइन। हाम्रो अब फ्यामिलीमै नभएको कुरा उसले एउटा सानो 12 वर्षको बच्चाले जुन रहर गरेर आँट गरेर जुन गीत गाउने जुन एउटा आफ्नो क्षमता देखायो, त्यो लागि हाम्रो परिवारको लागि त एकदम खुसीको कुरा हो। अब हामीले एकदमै हामी खुसी, परिवार त सबै खुसी छन्, हामी सबैजना घरभित्रका मान्छे सबै इष्टमित्रदेखि लिएर उसले त्योमा गीत गाएकोमा सक्ने रहेछ भन्ने भयो कि उसले गीत गाउँछु गाउँछु त्यही भन्थ्यो, सक्ने रहेछ भन्ने भयो। अब अगाडि बढ्छ भन्ने लाग्छ मलाई।
मामुले पहिलोचोटि ल अब गीत गाउने भएँ भरे भनेर चाहिँ घर पुग्दाखेरि अथवा गीत गाएर घर पुग्दाखेरि मामुको रियाक्सन के थियो?
मम्मीको रियाक्सन त एकदमै राम्रो। ल मेरो छोरी आई, अब यसले गीत गाउने भए, अब हामी अनि मेरो चाहिँ पहिलो गीत चाहिँ उफरमा बजाउनु भयो अनि सबैजनालाई नचाउनु भयो, आफू पनि नाच्नुभयो खुसीले।
है, मेरो छोरीलाई मैले गायिका बनाउने चाहन्थेँ, मैले आफ्नो चाहना मारेको थिएँ, छोरीले गायिका पहिलो सानैमा गाई अथवा गाउने भई भन्ने लागेर
हो।
छोरीले फिल गर्नुभयो कि भएन? तपाईँले केही फिल गर्नुभयो?
मैले त गरेँ
के भन्नु, के कस्तो पाउनुभयो पहिलोचोटि ठ्याक्क गएर ल छोरीको गीत ओके भयो भनेर जाँदाखेरि?
होइन, उसको त अब
त्यो पनि बाबुल गिरी अथवा सङ्गीत सागर बुर्जा जस्ता डिरेक्टर, बाबुल गिरी जस्ता सङ्गीतकारको होइन, चर्चित सङ्गीतकारसँगको गीत पाउनु पनि अलिकति अहिले समय अभावको कारण निकै गाह्रो पर्छ उहाँहरूलाई त्यो गीत पाउनलाई होइन। अब तपाईँले ठ्याक्क पाएर त्यो जाँदाखेरि र त्यो घरमा कसैले देखेको, आफ्नै आमाले छोरीको लागि देखेको सपना पुरा हुँदै गर्दाखेरि आमाको रियाक्सन कस्तो थियो?
होइन, एकदम राम्रो, खुसीको आँसु झऱ्यो। अब होइन, अब एकदम एकदम त्यो त कस्तो भयो भने अब मैले पहिलो दिन गुरु कहाँ लिएर आएँ, बाबु गुरु कहाँ लिएर आएँ।
रुनु नै भयो?
अनि त्यो गीत चाहिँ हल्का के अरे उसले गायो त्यहाँ। त्यस पछाडि घरमा गयौँ हामी। त्यस पछाडि त्यो दिन रेकर्ड भएको थिएन नि त। अनि जाँदाखेरि त्यो दिन गइसकेपछि अब उसको त्यो खुसी, यति खुसी भयो परिवार होइन। अब त्योभन्दा नि उसको मम्मी बढी खुसी हो, म त त्यसै खुसी छु, सँगसँगै छु।
अरू को को हुनुहुन्छ परिवारमा?
मम्मी अब त्यही हो, मेरो बुढीको त्यहीँ भनौँ न के अरे बुवा मम्मी हुनुहुन्छ। त्यस पछाडि हाम्रो मेरो सानी छोरी, उसको छोरी, अनि त्यस पछाडि सानो भाइ, अनि हामी एउटा होटलको टिम छौँ, कुक भाइ।
ए हजुरको बुवा आमा
हजुर, बुवा बित्नु भएको छ, आमा हुनुहुन्छ।
ए यतै हुनुहुन्छ?
यतै हजुर, हामी सँगै छौँ सर, एउटै फ्यामिली हजुर।
ए एउटै फ्यामिली अहिले? ए अनि त्यसो भए मामु धेरै खुसी हुनुभयो, अब छोरीले केही गर्छ कि भन्ने भयो। गीत अहिले सुनिराख्नुहुन्छ मामु कि सुन्नुहुन्न अहिले चाहिँ?
धेरै सुनाउनुहुन्छ अनि सुनि पनि रहनुहुन्छ।
सबैलाई भन्दै हिँड्नुहुन्छ?
हामी चाहिँ राति त्यही गीत बजाएर नाचिरहने।
सधैँ होटलमा आउँछ पनि त्यही गीत बजाउनुहुन्छ। के भन्नुहुन्छ, खुसी हुनुहुन्छ गीत सुनेर मामु?
एकदमै।
मामु आफू पनि गाउनुहुन्छ मामुले?
मम्मीले त गाएको गायो, जे काम गर्दा पनि गुनगुनाइरहनुहुन्छ, त्यही गीतहरू गाइरहनुहुन्छ।
के गायक बन्ने मम्मीको सपना पुरा नगरेर छोरीको सपनातिर लाग्नुभयो? मम्मीको पनि त सकिन्थ्यो होला कि नि त गायक बन्ने सपना त, तर कनेक्सन थिएन है।
हजुर है, सकिन्थ्यो, अब कनेक्सन भएन एउटा कुरा। अनि बिचमा अब विवाह भइहाल्यो, त्यसपछि बच्चाहरू भयो, बच्चा भएपछि उनीहरू हुर्काउनुतिर लाग्यो, लाग्दा लाग्दै 12 वर्ष 13 वर्ष त त्यहीँ बितिहाल्यो। अनि त्यसपछि व्यवसाय भने यता भने उता चढाव, जीवनको त्यही नै हो, उतार चढाव आइरहन्छ व्यवसाय गर्दै जाँदा। अनि त्यो बिचमा चाहिँ सबै चिजहरू चाहिँ ब्लक भयो उसको। अब मेरो भित्री इच्छा चाहिँ के थियो भने कमसेकम उसले सकेन भने त आफ्नो बाटोहरू उसले नगाएको भयो, तर एक न एक दिन काहीँ न काहीँ चाहिँ म यसलाई जोड्छु भनेर मैले आफ्नै एउटा कम्पनी पनि खोलेर राखेको छु।
ए सङ्गीत कम्पनी,
आफ्नै एउटा होइन, मैले फिल्म प्रोडक्सन कम्पनी हजुर बनाएको केही पनि छैन, आफ्नै नाममा कम्पनी।
ए प्रोडक्सन कम्पनी। ए ए ए हजुर।
त्यो चाहिँ त्यो लक्ष्यसँग जोडिएको हो कि त्यो काहीँ न काहीँ भविष्यमा चाहिँ आज नहोला 10 वर्ष
नाम चाहिँ कसको छ नि त्यो कम्पनीमा?
कम्पनीमा त मैले भगवान्को नाम जुराएर राखेको छु।
ए हजुर, भगवान्ले कुनै न कुनै दिन चुराइदेला नि त होइन?
हजुर, भगवान्को नाम जुड्छ भनेर त्यो दैव संजोग मैले भने सागर गुरु, सङ्गीत सागर गुरु र बाबुल गुरुलाई भेट्नु भनेको थिएँ, हामीलाई ढुङ्गा खोज्दा देउता भेटे जस्तो भयो कि त्यो, किनभने अब हामी त सम्भवै थिएन
कहिलेकाहीँ यस्तो लाग्दैन थियो, यत्रो अब रहर छ होइन, चाहना छ, त्यो कला छ, क्षमता छ, तर कनेक्सन छैन, कनेक्सन छैन, त्यो कारणले गर्दा हामी पछाडि परिरहेको थियौँ भन्ने लाग्दैन थियो?
है। लाग्थ्यो त्यो एकदम अवश्य लाग्थ्यो। अब उसले गिटार, मैले गिटार किनेको थिएँ, गिटार बजाइरहन्थ्यो, गीत गुनगुनाइरहन्थ्यो, अनि लाग्थ्यो अब हरेक चिजमा ऊ एक्टिभ छ क्या, पढ्न पनि एक्टिभ छ, फुटबल खेल्नु पऱ्यो त्यत्तिकै एक्टिभ छ, कराते खेल्दाखेरि एक्टिभ थियो, हरेक कुरामा एक्टिभ थियो। अनि
भनेपछि जस्तो क्यारेक्टर त्यस्तै खालको गीत बन्यो, चञ्चले, लजालु, एकदम चकचके, अघि गिलास फुटाए पनि भन्दै हुन्थ्यो कता होइन?
हजुर ठ्याक्कै त्यस्तै भन्यो। हजुर चकचक, हजुर अलि बढी चकचक गर्ने, अनि उसले गर्छु भने चाहिँ गर्नै पर्ने, फेरि त्यस्तो जिद्दी स्वभावको कि उसलाई जे ठिक लाग्छ गलत काम गर्ने होइन, तर सही मलाई यो गर्छु भने चाहिँ गर्नै पर्ने टाइपको कि अलि एकदमै हुन्छ नि, म भित्रै मनदेखि गर्ने इच्छा नै उसले त्यो यो गीत गाउन नि
एपियरेन्स पनि छोरा मान्छेको जस्तो, क्यारेक्टर पनि छोरा मान्छेको जस्तो।
उसलाई छोरी चाहिँ कमाइले भन्छ।
छोरा मान्छे बन्न मन परेको थियो पहिला, तर छोरी भइयो। किन चाहिँ छोरा मान्छे बन्न मन लागेको हजुर?
मलाई बच्चैदेखि बाबा र मम्मीले चाहिँ भाइ नजन्मेको भएर बच्चैदेखि मलाई नै अब छोरा जस्तै बनाएर गेटअप त्यस्तै गरिदिनु भएर अनि अहिले त मेरो बानी नै पऱ्यो कि त्यो छोराको लुगा लाउने, छोरा जस्तो बोल्ने, त्यस्तो छोराहरूसँग खेल्ने त्यस्तो बानी।
अहिले त भाइ छ नि, अब छोरी जस्तो बन्दा हुन्छ त,
अहिले अब त्यो रहरै छैन मलाई, कहिले छोरी मान्छे जस्तो बन्नै मन लागेन।
मन लागेन। त्यही त, अब गायिका अनि छोरी मान्छेको गीत गाउनुपर्छ नि, हेर्दा चाहिँ छोरा मान्छे जस्तो भयो भने त बिग्रियो नि कुरो।
हजुर
कहिलेकाहीँ त एपियरेन्सले पनि गीतलाई असर गर्दै आउँछ होइन? अनि स्कुलमा साथीहरूले चाहिँ के भन्छन्? कुन स्कुल पढ्नुहुन्छ?
Emerald secondary English school.
Emerald secondary English school.
English school.
कहाँ? उहीँ हो, चापागाउँमै छ? ए कतिमा पढ्नुहुन्छ तपाईँ?
झलुवा म 8मा।
8मा है, अघि पनि सोधेको थिएँ। अनि के भन्छन् साथीहरूले चाहिँ?
साथीहरूले अब गीतको बारेमा
गीत गाएर अब गायिका भइसकेपछि चाहिँ के भन्छन्?
मेरो त सबै साथीहरूले मलाई एकदमै सपोर्ट र माया दिनुभयो र उहाँहरूले हेरेको भिडियोहरू पनि सेयर कमेन्टहरू गरिदिनु भयो, स्कुलभरिलाई अनाउन्समेन्ट पनि गरिदिनु भयो, सुनाइदिनु भयो। अनि सबैजना मलाई सपोर्ट गरेर भएर यो भिडियो अझै बढी बढी चल्दै जान्छ होला भन्ने म आशा राख्दछु।
एकदम राम्रो गीत होइन, एकदम राम्रो सङ्गीतकार, एकदम राम्रो डिरेक्टरसँग बनाउनु भएको गीत छ है। अब पक्कै पनि सफल प्राप्त हुनुहुन्छ। टिचरहरूले केही भन्नुभयो?
टिचरहरूले पनि भन्नुभयो मेरो स्टुडेन्टले यति राम्रो गर्यो भनेर उहाँहरू पनि खुसी हुनुभएको छ। मलाई अब उहाँहरूले पनि सपोर्ट माया दिनुभयो भने यो भिडियो अवश्य
सबभन्दा मन पराउने टिचर को हुनुभयो? यो राम्रो गरेछौ भनेर माया गर्ने होइन, कसले
अब सबैजनाले मन पराउनु भएको थियो, अलिक बढी चाहिँ अन्ता मिस र रूपा मिसले।
बढी माया गर्नुभयो, राम्रो गर्यौ भनेर?
अनि
साथीहरूमा सबभन्दा बढी मन पराउने, एकदम खुसी हुने तिमीले गाएको प्रति को थियो?
मेरो सबैजना साथीहरू म माथि एकदमै खुसी छन्, कोही पनि बढी र कमी छैन।
कोही कमी बढी छैन,
मलाई एकदमै सबैजना सपोर्ट र माया दिनुभएको छ
सबै साथीले।
सबै साथीले।
अनि परिवारमा नि, परिवारको सदस्यमा सबैभन्दा बढी खुसी हुने अथवा ल एकदम अब यस्तै गर्दै जानु एकदम राम्रो छ भन्ने को हुनुभयो?
मेरो आमा, मेरो बाबा, बुबा अनि मम्मी।
सबैजना खुसी हुनु।
सबैजनाको सपोर्ट र मायाले नै त यो भिडियो चल्न के भन्छ पुगेको हो।
चकचके मात्रै होइन, बाठी पनि रहेछ नि छोरी। सेयर भ्युज लाइक पाउनको लागि सबैको नाम लिइहाल्ने क्या। मैले यसो विचार गरेँ। अनि बाटोमा हिँड्दा नि ए यो त अस्ति भर्खर एकदम पापाकी परीकी गायिका हो यो बच्ची भन्ने र कसैले चिन्छन् कि चिन्दैनन्?
चिन्छन् मलाई, बाटोमा नि गाएर आएको मैले त।
चिन्न थाले? ए चिन्छन्? के भन्छन् बाटोमा चाहिँ, कसरी चिने, के भने?
तिमी के पापाकी परी अहिले नयाँ गीत रिलिज गर्ने मान्छे होइन भनेर, अनि यसलाई एकचोटि गाइदेऊ त नानु भनेर अनि गाउनु लाउनुहुन्छ। अनि म तिमीले गायौ भने लाइक सेयर कमेन्ट गरिदिन्छु भन्नुहुन्छ, अनि भिडियो पनि बनाइदिनुहुन्छ, अनि म गाएर आउँछु।
है, कतिजनाले भनिसक्नुभयो अहिलेसम्म?
अहिलेसम्म मलाई 50-60 जनाले भन्नुभएपछि बाटोमा चापा गाउँमा हिँड्दा हिँड्दै अस्ति साइकल रोकेर भन्नुभयो, सामान लिँदै थिएँ, अनि उता अर्को मान्छे आएर मलाई गीत गाइदेऊ त तिमी नै होइन अहिले नयाँ गीत रिलिज गर्ने भन्नुभयो, अनि गीत गाइदिएको।
अनि गीत गाइदिनु भयो। अनि अरू अरू कहीँ त्यस्तो बाटोमा अथवा गाडीमा हिँड्दा ओर्दा,
गाडीमा म हिँड्दा पनि हिँड्दिनँ, अनि त्यो गाडीमा चाहिँ अहिलेसम्म कसरी मान्छेले मलाई भन्नु पनि भएको छैन
बाटोतिर कहीँ रेस्टुरेन्ट चिया खाजा खान जाँदा ओर्दा छैन?
त्यस्तो चाहिँ।
अनि गीतलाई चाहिँ दर्शकहरूले कतिको माया गरिराख्नु भएको छ?
अब यो माया गर्दै हुनुहुन्छ।
माया गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ? कस्तो छ भ्युज रेस्पोन्स कस्तो छ सर?
ठिकै छ, अब अहिले बढिरहेको छ, राम्रै छ।
कति दिन भयो गीत हालेको?
हामीले 4 दिन, आज 4 दिन पुरा हुन्छ,
ए, आज 4 दिन, चौथो दिन आज।
आज चौथो दिन
ए जे होस् रेस्पोन्स राम्रै आइरहेको।
राम्रै छ, राम्रै छ, कमेन्टहरू राम्रो छ। अब जे सुने मान्छेले एकदम राम्रो छ भन्नुभएको छ। मैले त्यहाँ आफ्नो सर्कलको साथीभाइहरूलाई पनि सोध्छु कस्तो छ यो, कस्तो बनेछ, छोरीले पहिलोचोटि गाएको गीत हो, कस्तो बनेछ भन्छु, एकदम राम्रो छ, भविष्य उज्जवल छ, तपाईँको छोरीलाई अगाडि बढाउनुहोस् भन्नुहुन्छ।
अब यो क्षेत्रमा छोरी अगाडि बढ्न चाहिन् भने हौसला बाबुआमा तर्फबाट चाहिँ अब मामुलाई पनि गायिका बनाउने रहर तपाईँको चाहिँ,
होइन, एकदम मेरो त 100% सपोर्ट हो। एउटा कालान्तरमा रहला त्यो पुरा हुन्छ।
अनि सानी छोरीलाई छोरोलाई नाच्ने?
सानी छोरी त नाच्ने, उसले यो भिडियोमा सानी छोरीले नाचेकी छ, हजुर सानी छोरीले नाचेको छ।
ए हो र? ए भनेपछि त अनि
बेबिसा खत्री भन्ने हुनुहुन्छ सिनियर मोडल।
अब छोरोलाई डाइरेक्टर बनाउनु हो भने चाहिँ कम्प्लिट प्याकेज हुने रहेछ।
हजुर, ऊ त भर्खर 3 वर्ष लाग्यो के हो भविष्य।
त्यही त, अब भविष्यमा डाइरेक्टर अथवा सङ्गीतकार बनाउनु हो भने चाहिँ कम्प्लिट प्याकेज नै हुने भयो।
हेरौँ
ल होइन, एकदम तपाईँहरूलाई सफलताको शुभकामना होइन, चलिरहोस्। केही भन्न चाहनुहुन्छ हेर्ने दर्शकहरूलाई? तपाईँ गायिका भएकोले गर्दा केही भन्न चाहनुहुन्छ
मलाई सबैजनाले माया र सपोर्ट गरिदिनु होला र यो उहाँ तपाईँहरूले सपोर्ट गरिदिनु भयो भने मेरो भिडियो अवश्य चल्नेछ भन्दै म आशा राख्दछु र सबैजनाले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
कुन गीत हो त?
पापाकी परी किनकि छोरी मान्छे म।
हजुरलाई? अब छोरीको त्यो पहिलो गीत दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त म धन्यवाद दिन चाहन्छु। यो 4 दिनको बिचमा जुन भ्युज आयो त्यो हामीले सोचेको भन्दा धेरै बढी भ्युज आयो। अब पहिलो नम्बरमा त हाम्रो बाबुल गिरीको युट्युब च्यानलबाट हालेको भएर पनि आएको होला र म्युजिक भिडियो पनि राम्रो बनाएको छ।
नयाँ गायिका त नयाँ होइन, चिनेको थिएन
गायिका त नयाँ, उसको चिनेको थिएन होइन, त्यसको लागि एकदमै मैले त धेरै धेरै धन्यवाद दिनुपर्ने त मेरो सागर सङ्गीत गुरु र बाबुल गुरुलाई नै हो।
आम दर्शकलाई जसले हेरिदिनु भयो उहाँ।
त्यस पछाडि उहाँलाई त झन् धेरै धेरै धन्यवाद छ, उहाँहरूले अझै पनि हेरिदिनु होला। र एउटा नयाँ सानी फुच्ची भनौँ न, 12 वर्षको फुच्चीले एउटा जुन जमर्को गरेको छ गीत गाउने साङ्गीतिक क्षेत्रमा जुन आउने जमर्को गरेको छ, उसलाई एउटा खुड्किलो चल्ने नै अझ हौसला दिनुभयो भने झन् धेरै धेरै हेरेर लाइक सब्सक्राइब सेयर गरिदिनु भयो भने उसको भविष्य झन् उज्जवल भएर जान्छ।
अब अन्तिममा पनि छु होइन, बाबाले गीत गाउन यतिसम्म अब यति चर्चित सङ्गीतकार, यति चर्चित डाइरेक्टरसँग जोडाउनु भयो तपाईँलाई होइन, त्यो बाबाको एकदम बाबा मामुले जुन काम गर्नुभयो त्यो एकदम उदाहरणीय काम। तर बाबालाई नि रिस उठ्यो भने चाहिँ कसरी कुचोले खेदाउनुहुन्छ ल भन्नु त?
बाबाले त बढी बोल्छ, झुटो बोले कि हानिदिनुहुन्छ, जे भेट्टायो त्यसले हानिदिनुहुन्छ।
हानिदिइहाल्नुहुन्छ है?
अस्ति भ्याकुमले हान्नुभएको थियो, भ्याकुमको पाइपले हान्नु।
भ्याक्युमले नि भ्याक्युम बिग्रियो कि तपाईँ बिग्रिनु भयो?
बिग्रियो, भ्याकुमको पाइपै बिग्रियो।
भ्याक्युम त्यति रिस उठ्छ बाबालाई? त्यति धेरै नरिसाउनु, म सफल हुन्छु भनेर भन्नु न त बाबालाई, यहीँ भन्नु ल, I love you बाबा भन्नु ल।
त्यति धेरै नरिसाउनु, म अवश्य सफलता प्राप्त गर्नेछु। I love you बाबा।
Thank you.
ल समय कुराकानी गऱ्यौँ होइन, तपाईँको गीत चलोस्, धेरै धेरै चलोस्, पापाकी परीले कमसेकम परी जस्तै उडिरहन पाउन् आकाशमा होइन, त्यो गगन चुम्न पाउन्, यो गीतले भने जस्तै सफलता प्राप्त होस्। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।